दर्शकबिन स्वागत छ। यतिखेर हामी किर्तिपुरको मुटुमा रहेको नेपाल टेलिकमको अगाडिपट्टिको घरबाट कुराकानी गरिरहेका छौँ र यहाँ हामीसँग त्यो घरको साहुजी, त्यसै गरी सामाजिक अभियन्ता भनौँ र सामाजिक सञ्जालमा निकै चर्चित व्यक्तित्व पुण्य गौतम हुनुहुन्छ। हुन त धेरै कुराहरूमा पुण्य गौतमले बोल्दै आए पनि दुखी पीडितहरूको लागि आफ्ना अभिव्यक्तिहरू सधैँ बुलन्दा तरिकाले राख्दै आउनुभएको छ पुण्यजीले। र के हो घटना, कसरी यो घटना सिर्जना भयो र वास्तविकता के हो भन्ने कुरामा हामी कुराकानी गर्दैछौँ। तर हामीले दैनिक रूपमा सुन्दै आएका छौँ मिटर ब्याजीले गर्दा भएका पीडितहरू अथवा धेरै यस्ता घटनाहरू जसलाई आर्थिक अभावका कारणले गर्दाखेरि आफ्नो सम्पत्ति काहीँ राखेर पैसा उठाए बापतको र त्यो व्यक्तिले चाहिँ आफ्नो घर यदि त्यो पैसा दिँदा पनि फिर्ता दिँदैन भने त्यो पीडा कति हुन्छ एउटा घरको व्यक्तिलाई भन्ने कुरामा हामीले त्यस्ता कुराहरू बुझि नै रहेका छौँ, सुनि नै रहेका छौँ र वास्तविकता लगभग यसै सेरोफेरोमा आइरहेको छ। यो कुरा के हो, कसरी आयो, कसरी के भयो, किर्तिपुरको एउटा चोकमा भएको घर कसरी गुमाउनु पर्यो अथवा साँच्चै न्यायालय अथवा प्रहरी प्रशासनले पनि यसलाई किन चाहिँ राम्रोसँग रेखदेख गरिदिएन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू तिनैजनालाई।
हजुर, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
खास पुण्यजी आउनुभएको छ, पक्कै पनि कसैलाई अप्ठ्यारो पर्यो, कसैलाई पीडा पर्यो भन्ने उद्देश्यले नै आउनुभएको छ। वास्तवमा तपाईँबाट संक्षिप्त रूपमा बुझौँ, त्यसपछि उहाँबाट थप कुराकानी गर्नेछौँ।
अब उहाँले खास गरी हाम्रो राजभाइ जो सामाजिक काम पनि गर्नुहुन्छ, दुखी पीडितको लागि मद्दत पनि गर्नुहुन्छ र उहाँ एउटा जुझारु समाजसेवी र अब कला फिल्डको पनि व्यक्तित्व हुनुहुन्छ। राजभाइले मलाई फोन गरेर पुण्य गौतम दाजु, किर्तिपुरमा एउटा साह्रै दुःखको घटना छ, एकजना मान्छे पीडित हुनुहुन्छ, उहाँले आफ्नो घर गुमाउनु परेको छ, धितो पास गरेर दिनुभएको थियो। धितो पास गर्ने बेलामा सम्बन्धित व्यक्तिले अहिले धितो पास गरौँ, पछि चाहिँ यो घर तपाईँलाई फिर्ता गरिदिनेछु तपाईँले पैसा दिएपछि भनेर भनिसकेपछि 59 सालमा विश्वासको आधारमा सोझो एउटा किर्तिपुरको यहाँको नेवार सभ्यता र समुदायलाई प्रतिनिधित्व गर्ने उहाँले त्यसरी घर पास गरिदिनु भएछ। अनि आज आएर उहाँ घर न घाटको हुनुभयो, कानुनी प्रक्रियामा पनि उहाँको हात तल भयो, भलै उहाँले फेरि पनि पुनरावलोकन गर्नुभएको छ, सर्वोच्चमा भ्याकेटमा जानुभएको छ भन्ने हामीलाई सूचना दिनुभयो। र यथार्थ के रहेछ, दुधको दुध पानीको पानी छुट्याउँ। उहाँको कमजोरी छ भने उहाँले हामीलाई होइन यस्तो यस्तो प्रक्रिया हो भनेर यदि झुक्क्याउनु भएको छ भने यो सहनी बुझाउने कुरा उहाँको हो, होइन उहाँ साँच्चै पीडित हुनुहुन्छ भन्ने हामीलाई अलिकति अनुभूति पनि भइरहेको छ। र नभए मान्छेले यसरी आफ्नो दुःख पीडालाई क्यामेरामा कैद गर्दैन। र म पुण्य गौतम जहिले पनि सत्य न्याय इन्साफको पक्षमा छु र कसैले पनि यो प्रलोभनमा पारेर प्रपञ्च गरेर आज मैले सुने उहाँको घर वरिपरि टन्नै पुलिसहरू र यो घर खाली गर्ने उर्दी जारी गरेको छ। बिचरा उहाँ यही घरमा जन्मिनुभयो, यहीँ हुर्किनुभयो र अहिले उहाँले भनिरहनु भएको छ ब्याजसहित त्यो पैसा फर्काइदिन्छु, मेरो घर चाहिँ मलाई सग्लो चाहियो भन्ने उहाँको माग रहेछ। बाँकी कुरा उहाँबाट सुनौँ, अब त्यसपछि हामी कुरा गरौँला।
पक्कै पनि जस्तो हुन त अब एउटा ब्याज मरणी रूपमा लिएको अथवा धितो पास गरेर दिएर चाहिँ जग्गा दिएर पैसा लिएको र केही समयमा बुझाउने भनेर कागज पनि गरेको भन्ने कुरा तपाईँले गर्नुभएको छ। वास्तविकता कसरी सुरु भयो, यो घटनाक्रम कसरी सुरु भयो, के के गर्नुभयो, किन फिर्ता आएन, यो कुराहरू अलिकति भनिदिनुहोस् न।
वास्तविक भन्ने हो भने 57 सालमा म विदेश गएको थिएँ। विदेश गएर मेरो चाहिँ 2 लाख रुपियाँ ऋण भएको थियो। अनि त्यो ऋण तिर्नको लागि मैले मेरै घर अगाडिको मधुसूदन दाईसँग चाहिँ 2 लाख रुपियाँ पैसा मैले सापट लिएर मैले त्यो ऋण तिर्दिएको थिएँ। अनि त्यस पछाडि चाहिँ अब त्यतिखेर मैले चाहिँ अब तत्काल उहाँको ऋण, उहाँसँग लिएको सापटी पैसा फिर्ता दिन नसक्ने अवस्था हुँदाखेरि उहाँले चाहिँ हाललाई तिम्रो घर मलाई चाहिँ ग्यारेन्टी स्वरूप पास गरिदिइराख, भोलि तिमीले चाहिँ मेरो घर तिम्रो मेरो पैसा र सामा ब्याज फिर्ता गरेपछि म तिमीलाई त्यो तिम्रो घर फिर्ता गरिदिन्छु भनेर 7.5 लाख रुपियाँ मूल्य तोकेर मेरो घर चाहिँ उहाँले पास गरेर 59 सालमा पास गरेर लिनुभएको थियो। मैले उहाँलाई चाहिँ 62 सालदेखि पैसा रिटर्न गर्नु लिनुहोस्, मेरो घर फिर्ता गरिदिनु भन्दाखेरि उहाँले चाहिँ कुनै सम्पर्कमा नबसिकन उहाँ हाल पनि अमेरिकामा बसिरहनु भएको छ। उहाँ चाहिँ अमेरिकामै बसेर उहाँले चाहिँ आफ्नो भाइलाई चाहिँ वारिस दिएर चाहिँ मलाई चाहिँ यो घरबाट उठाउनको लागि चाहिँ अदालतमा मुद्दाहरू चलाएर अदालतबाट पनि मैले अदालतमा पनि कहीँ उ गरेँ, मैले आफ्नो आफ्नो समस्याहरू राखेँ, तर अदालतले पनि मलाई चाहिँ कुनै न्याय दिलाइदिएन।
हजुर
जिल्लाबाट चाहिँ दुई भाग मेरो छोरा र छोरीको भाग चाहिँ हाम्रो चाहिँ मेरो परिवारमा जम्मा चारजनाको, हामी चारजनाको परिवार छौँ, बुढाबुढी मेरो भयो अनि मेरो दुईवटा छोरी, छोरा र छोरी।
हजुर हजुर।
अनि हामी चारजना मध्येकोबाट चाहिँ जिल्ला अदालतबाट चाहिँ दुई भाग छोरा र छोरीको भाग चाहिँ तिमीहरूले चाहिँ यसरी बेच्न पाउँदैन भनेर चाहिँ बदर गरेर निर्णय भएको थियो। पुनरावेदनबाट चाहिँ उक्त निर्णय चाहिँ उल्टाइदियो र सर्वोच्चले पनि पुनरावेदनकै निर्णयलाई चाहिँ सदर गरिदियो र हाल चाहिँ मेरो घर चाहिँ अब खाली गरिदिनु पर्यो भनेर चाहिँ मलाई चाहिँ पटक पटक चाहिँ पुलिस प्रशासन पठाएर मलाई चाहिँ घर खाली गरिदियो भनेर चाहिँ मलाई चाहिँ जबरजस्ती चाहिँ बाध्य पारिरहेको छ अवस्था हो अहिले।
अहिले प्रहरी प्रशासन यहाँ आएर तपाईँलाई दबाब दिइरहेको अवस्था।
हजुर, आजै पनि गएको असोजको 1 गते पनि प्रहरीहरू आएर चाहिँ 7 दिनको नोटिस तासेर गएको थियो मेरो घरमा।
हजुर
अनि त्यस पछाडि आज पनि आज चाहिँ ठुलै सङ्ख्यामा प्रहरी ल्याएर चाहिँ मलाई आज पनि घरबाट चाहिँ निकाल्न चाहिँ प्रयास गरिएको छ आज।
हजुर।
तर आज चाहिँ अब आज समाज टोल छिमेकीहरू बसेर चाहिँ सरसल्लाह हुँदाखेरि चाहिँ मलाई अर्को चाहिँ एक हप्तासम्म चाहिँ मेरो घरमा चाहिँ बस्न दिने शर्तमा चाहिँ एउटा चाहिँ सम्झौता गराएर चाहिँ आजको लागि चाहिँ मलाई छोडेर गएको अवस्था।
अब म यसमा के भन्न चाहन्छु भने तपाईँ अमेरिका बसिरहनु भएको छ, आधी जीवन त बाँच्नुभयो, जीवनको भर छैन, अलिकति पाप र धर्मको पनि ख्याल गरिदिनु होला। सम्पत्तिले कसैलाई पुग्दैन, बिल गेट्सलाई पनि पुग्दैन, चौधरीलाई पनि पुगेको छैन। आज तपाईँले यस्तो हेर्नु त, उहाँलाई घरबाट लखटेर के फाइदा हुन्छ? आउनुहोस्, समझदारीमा आउनुहोस् र उहाँलाई बरु तपाईँलाई ब्याजसहित कति चाहिन्छ उहाँले फिर्ता गर्नुहुन्छ, होइन त?
हजुर,
तर उहाँको कृपा, यो उहाँको आफ्नो जन्मिएको घर यस्तो परिवेश छ, गरिबीबाट गुज्रिनुपर्ने अवस्था छ। कृपया उहाँको अनुहार हेरेर र हामीलाई हेरेर तपाईँ अमेरिकामा बसेर पक्कै यो भिडियो हेर्नुहुनेछ, तपाईँले र तपाईँको भाइले यो कुरा विचार गर्नुहोला। कसैको पनि आँसु खसाल्नुभयो भने त्यो आँसुले तपाईँलाई पोल्छ, दुख्छ, भतभती पोल्छ, पुग्दैन त्यस्तो। धन चार प्रकारको हुन्छ, शास्त्रमा लेखेको छ, याद गर्नुहोला। तपाईँ धार्मिक पनि हुनुहुन्छ होला। एउटा सेतो धन, तपाईँको पसिनाले आर्जन गरेको धन, जसले तपाईँको 7 पुस्तालाई समेत फाइदा गर्छ। दोस्रो हरियो वा पहेँलो धन, त्यो भनेको चाहिँ तपाईँलाई कसैले लटरी दियो, चिट्ठा पर्यो, मायाले दियो, प्रेमले दियो, टोकन अफ लभ, त्यो 3 पुस्तासम्म कमसेकम टिक्छ, कमसेकम त्योभन्दा बढी पनि टिक्न सक्छ। अर्को हुन्छ कालो धन, घुस, भ्रष्टाचार, अनियमितता गरेर कमाएको धन, त्यसले तपाईँलाई 2 पुस्ताभित्रै पिरल्न थाल्छ। र अर्को हुन्छ रातो धन, अरूको आँसु लतपत्तिएको र रगत लतपत्तिएको धनले तपाईँको वंशलाई नै कुललाई नै पिर्छ है। यति कुरा ख्याल गर्नुहोला। एनिवे राजभाइ,
पक्कै पनि जस्तो म उहाँलाई नै सोध्न चाहेँ, अहिले कति पर्छ यो जग्गाको? तपाईँको कति आना जग्गा छ यहाँ, कति पर्छ मूल्य?
मेरो यो घर 4 आनामा बनेको छ।
हजुर
यो जग्गा टोटल जग्गा चाहिँ 4 आनाको छ, 4 आनाभित्रमै मेरो घर बनेको छ।
हजुर।
हाल यो घरको चाहिँ मूल्याङ्कन हेर्दाखेरि 2 करोडभन्दा माथिको रेन्जमा चाहिँ छ।
भनेपछि त्यो चाहिँ 59 सालमा चाहिँ तपाईँले 7 लाख रुपियाँमा चाहिँ पास गरिदिनु भएको थियो।
हजुर हजुर,
त्यतिखेर तत्कालीन समयमा यसको मूल्य कति थियो?
त्यतिखेर लगभग बाहिरी मूल्य गर्दाखेरि 11 लाखसम्म चाहिँ 11 लाखसम्म चाहिँ अरू मैले चाहिँ उहाँलाई चाहिँ अब त्यही मैले उहाँसँग 2 लाख रुपियाँ लिएको थिएँ, मैले 2 लाख रुपियाँ तिर्न सकिरहेको थिएन।
तपाईँले किन पास गर्नुभयो त्यतिखेर? धितै पास किन गर्नुभयो? विश्वास गर्नु।
हजुर
अनि उहाँ चाहिँ अब म अमेरिका जान लागिरहेको छु, तिमीसँग अहिले पैसा छैन, तिमी अहिले चाहिँ तिमीले चाहिँ मलाई ग्यारेन्टी स्वरूप चाहिँ तिम्रो घर पास गरिदिइराख, भोलि तिमीले मेरो पैसा दिएपछि म तिम्रो घर फिर्ता गरिदिन्छु भनेर मैले उहाँलाई चाहिँ मैले चाहिँ उहाँसँग
हजुर। अरू 5 लाख रुपियाँ तपाईँलाई दिएर पास गरिदिनु भयो,
हजुर हजुर 5 लाख रुपियाँ पनि होइन,
7 लाख रुपियाँ।
त्यसमा पनि 1.5 लाख रुपियाँ पैसा हाल्ने भयो।
7.5 लाख रुपियाँमा उहाँले मूल्य छिनेर पास गर्नुभएको थियो।
हजुर
त्यसमा 2 लाख त मैले अलरेडी लिएको थिएँ ऋण तिर्नको लागि नै।
हजुर
अनि पछि 5.5 लाख मेरो जग्गा पास गर्ने दिनमा जुन दिन चाहिँ मलाई 5.5 लाख रुपियाँ उहाँले दिनुपर्ने थियो, त्यतिखेर पनि उहाँले चाहिँ 3,60,000 चाहिँ क्यास दिनुभयो, 1,90,000को चाहिँ ब्यालेन्स नभएको चेक दिएर चाहिँ उहाँले पास गर्नुभयो।
हजुर हजुर।
अनि पछि मैले त्यो चेक चाहिँ अब चेकबाट मलाई अब पैसा चाहियो भनेर मैले चाहिँ चेकको पैसा चाहियो भन्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो सालोसँग चाहिँ सम्पर्क गर्नु, मेरो सालोले चाहिँ तिम्रो पैसा दिन्छ भन्नुभयो।
हजुर
उहाँको सालोलाई उहाँकै भाइ शिवरामले चाहिँ 2-3 पटक चाहिँ फोन पनि गर्नुभएको हो। तर फोन गर्दाखेरि दुई पटक चाहिँ फोन रिसिभ गरेर कुरा गर्नुभयो, तेस्रो पटक चाहिँ फोनै उठाउनु भएन र उहाँले मेरो पैसा पनि दिनु भएन।
हजुर। त्यो चेक चाहिँ तपाईँसँग अहिले पनि छ?
अहिले छैन। त्यस पछाडि उहाँले चाहिँ मलाई चाहिँ निकै निकै महिना
हजुर।
पछाडि चाहिँ मलाई चाहिँ उहाँले चाहिँ मेरो त्यो 1,90,000 रुपियाँ त्यो पैसा दिइकन उहाँले त्यो चेक चाहिँ लिनुभएको हो।
त्यसपछि तपाईँको पैसा दिनुभयो, 7 लाख रुपियाँ जुन धितो पास गरेर लिनुभएको थियो त्यो पैसा बाबत चाहिँ तपाईँलाई दिनुभयो।
हजुर हजुर।
जस्तो धितो पास गरेको त्यस्तो कागजहरू केही गर्नुभयो तपाईँले?
धितो पास गर्दाखेरि एउटा काज गरेको थिएँ हामीले, एउटा काज गरेको थिएँ।
हजुर।
काजमा चाहिँ उहाँले चाहिँ उहाँको सावा ब्याज मैले फिर्ता गरिसकेपछि उहाँले चाहिँ मेरो घर फिर्ता गर्छु भन्ने शर्तमा चाहिँ हामी दुईजना बिचको एउटा कागज पनि छ।
त्यो कागज तपाईँसँग सुरक्षित छ?
हजुर, सुरक्षित छ। हजुर
पक्कै पनि त्यो हेर्नेछौँ हामी।
हजुर।
र जस्तो तपाईँले कहिले चाहिँ पैसा फिर्ता गर्न खोज्नुभयो उहाँलाई?
मैले उहाँलाई चाहिँ 2062 सालदेखि पैसा, हजुर
3 वर्षपछि साउ ब्याजसहित तिर्छु म, मेरो जग्गा फिर्ता गरिदिनु भनेर चाहिँ जो व्यक्तिलाई तपाईँले पास गरिदिनु भयो त उहाँसँगै कुरा गर्नुभयो?
हजुर, 62 सालदेखि नै मैले चाहिँ उहाँसँग त कुरा भएन, उहाँ त अमेरिका नै हुनुहुन्छ।
हजुर।
उहाँको भाइ शिवराम मार्फत यो कुरा गरेको थिएँ मैले।
उहाँहरूले के भन्नुभयो?
अहिले आएर चाहिँ शिवराम भाइले चाहिँ अहिले चाहिँ यो कुरा मैले बोलेको, मैले भनेकै छैन भन्ने चाहिँ त्यस्तो कुरा चाहिँ उहाँले गर्नुभएको छ। अहिले
मुद्दा तपाईँलाई कहिले हालिएको थियो?
मुद्दा 2065 सालमा
65 सालमा मुद्दा हाल्दाखेरि तपाईँले अदालतमा पनि यो कुराहरू म दिएरै फिर्ता लिन्छु भन्ने कुराहरू गर्नुभएको थिएन?
मैले अदालतमा पनि यो कुरा राखेको थिएँ, तर अदालतमा चाहिँ मेरो कुरा चाहिँ कतैबाट पनि सुनाइ भएन।
र जिल्लाले चाहिँ तपाईँको छोराछोरीको भाग चाहिँ कटाएर चाहिँ बाँकी उहाँलाई दिने भन्ने निर्णय गरेको थियो, त्यो फेरि पुनरावेदन र सर्वोच्चले चाहिँ बदर गरिदियो होइन?
हजुर, उल्टाइदियो।
किन उल्टाएको रहेछ, केही जानकारी भयो?
त्यो विषयमा त मलाई हजुर थाहा भएन।
हजुर
अब पछि अब भनौँ न, त्यो अब अदालत प्रक्रियामा चाहिँ अब कानुनी रूपमा चाहिँ अब तपाईँको यसो उसो भन्ने चाहिँ अब कानुनी म त अनपढ भएँ, त्यति मैले पढाइ लेखेको छैन, जम्मा मैले 7 क्लासमा मात्र पढाएको हो।
हजुर
त्यही भएर मलाई यो कानुनी सम्बन्धी मलाई कुनै पनि आइडिया त छैन।
हजुर हजुर
अनि अब मैले चाहिँ अब वकिलहरूलाई भन्ने हो, मैले वकिलहरूलाई भन्दाखेरि हुन्छ हामी गर्छौँ भन्नुहुन्थ्यो उहाँले, तर चाहिँ उहाँहरूले जति प्रयास गर्नुभयो के गर्नुभयो, तर मेरो पक्षमा चाहिँ फैसला
हजुर हजुर।
अहिले अदालती प्रक्रिया के हुँदैछ तपाईँको?
चाहिँ भएन। अहिले अदालत प्रक्रियामा यो सर्वोच्चबाट जुन अन्तिम निर्णय भएको फैसला भएको छ त्योप्रति चाहिँ म पुनरावलोकन गरिपाउँ भनेर मैले निवेदन, हजुर, मैले निवेदन दिइरहेको अवस्था हो अहिले।
भ्याकेटमा जानु हो, भ्याकेटमा
अहिले त्यसको तारिक अथवा केही पेशीहरू केही छ?
पेशी
पेशी अस्ति यो गएको 19 गते पेशी थियो, तर त्यो पेशी चाहिँ स्थगित भएको अवस्था छ।
हजुर। त्यसपछि त्यताको पेशी स्थगित भए पश्चात प्रहरी यहाँ आयो र घर खाली गर्न तपाईँलाई दबाब दियो।
हजुर हजुर, आज आएर प्रहरीको ठुलै दबाब।
भनेपछि पेशीमा रहेको र अझै पनि विचाराधीन नै मानिन्छ यसलाई, र सर्वोच्च अदालतको निर्णय उप उहाँको सुनवाई भइसकेको भन्ने बुझियो। यदि त्यस्तो हो भने त यो कानुनी प्रक्रियामै रहेछ नि, प्रहरी मित्रले पनि यसमा कन्सिडर गर्नु पर्यो, किनभने यसमा अब मुद्दाको प्रक्रिया त फेरि उल्ट्यो होइन, नयाँ किसिमले भ्याकेटमा गयो होइन, कानुन त्यसरी अगाडि बढ्यो नि त। त्यसो हो भने त फेरि पनि अनगोइङ प्रोसेस हो नि त यो अदालतको।
टोटल्ली उल्टिसकेको छैन
त्यस कारणले गर्दाखेरि दुधको दुध पानीको पानी छुट्याउने अब जिम्मेवारी राज्यको अदालतको हो। अदालतले आफ्ना पुराना निर्णयहरूप्रति पुनर्विचार पनि गरिरहेको छ, गर्न सक्छ, अन्याय परेकोलाई न्याय दिलाउन सक्छ। उहाँमाथि अन्याय भएको छ भने न्याय हुन्छ, होइन उहाँलाई न्याय नै छ भने अदालतले फेरि पुनरावलोकनमा त्यही ढङ्गले जाला। तर प्रहरीहरूले आएर डिस्टर्ब किन गर्नुभयो? सत्य सेवा सुरक्षणको मन्त्र जपेको नेपाल प्रहरीलाई पनि हामी भन्न चाहन्छौँ, यो त अदालतमै अनगोइङ प्रोसेस रहेछ नि त, यो मुद्दा नै रहेछ। त्यसकारण यिनै कुराहरूलाई ध्यान दिन्छौँ। उहाँले पनि केही आफ्नो कुराहरू राख्नुहोला।
के छ तपाईँले त झन् नजिकबाट बुझ्नु भएको छ यो होइन, के के छ यसमा तपाईँले बुझ्नु भएको थप कुराहरू?
होइन। विगत 20 वर्षदेखि यो घर धितोमा राखिएको रहेछ। अब उहाँले किनेकै भए त्यही बेलामा खाली गर्ने प्रोसेसमा जानुहुन्थ्यो होला।
हजुर
अब मुद्दा पटक पटक चल्दै आज सर्वोच्चसम्म गयो। सर्वोच्चमा एक किसिमको मुद्दा फैसला भएर सकिसकेको अवस्था छ।
हजुर। किनेको भए तत्कालै खाली गर्न लाउनुहुन्थ्यो?
तत्कालै खाली पनि गर्नुहुन्थ्यो र अब लगानी गर्ने मान्छेले वर्षौँ कुरेर बस्दैन।
हजुर
कसैले घर किन्छ भनेदेखि त्यहाँ गएर बस्ने, आफ्नो अधिकार जमाउने कुरो भइगयो।
हजुर
उहाँले चाहिँ एक किसिमले के देखिन्छ भने लगभग उहाँको धितोकै कारोबार होला, यहाँ जुन सम्झौता पनि त्यही नै छ, धितोकै कारोबार होला। र पछिल्लो समय गयो, घरको मूल्याङ्कन बढ्दै गयो, उहाँ आफू अमेरिकामा बसोबास गर्ने, अब अदालतमा मुद्दा चल्दा सुद्धा आफू उपस्थित नहुने र सर्वोच्चमा जाँदा सुद्धा वारिसनामा दिएर चाहिँ भाइलाई उपस्थित गराएर उहाँको पक्षमा फैसला भएको छ। यो चाहिँ कता कति अब हामीले मानवताका नाताले हेर्दाखेरि अन्यायमा परेको हो कि भन्ने बुझाइ छ। अब कानुनी प्रक्रिया त कानुनकै ढङ्गले चल्छ, तर पनि अब के छ भनेदेखि मान्छेलाई घरबार विहीनै हुने गरी त्यसो गरी त्यस्तो खालका फैसलाहरू चाहिँ नगरिदिया भए हुने। र अब पुनः अब अवलोकन भइरहँदाखेरि प्रहरी प्रशासन र स्थानीय प्रशासनले चाहिँ बल प्रयोग गरेर जुन आज चाहिँ 50-60 जना प्रहरीहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ घर खाली गर्ने कोसिस गर्नुभयो। अब 7 दिनको चाहिँ एउटा म्याद टाँसेर आज जानुभएको छ, त्यो चाहिँ अलिकति अन्यायपूर्ण हो कि भन्ने मेरो बुझाइ छ।
7 दिनपछि घर खाली गर्छु भनेर तपाईँले पनि सहमति जनाइसक्नुभयो।
हजुर, आज उहाँहरूको दबाबमा त मैले मसँग अर्को विकल्प कुनै पनि रहेन।
पक्कै पनि अब तपाईँको मुद्दा प्रक्रिया जारी छ, कानुन त कसरी यो चल्छ आफ्नो ठाउँमा छ, तर मानवीय सोच र मानवीय एउटा भनौँ न दया मायाको परिस्थिति पनि आउला त्यतिखेर ती कुराहरूले पनि मान्छेले त्यही अनुसारले सोचोस् र एउटा व्यक्तिलाई घरबारविहीन नबनाओस् भन्ने हाम्रो पनि कामना छ।
होइन पत्रकार मित्रहरू, जस्तो उहाँले भन्नुभयो भ्याकेट गरिसकेको छ, पुनरावलोकनमा गएको छ, प्रोसेस सुरु हो पुनरावलोकनको।
पुनः
हजुर, पुनर्वलोकन प्रोसेस भएर नै अस्ति 19 गते चाहिँ
अनि प्रोसेस भइसकेको भए
अस्ति एउटा तारिक बसेको
19 गते चाहिँ पेसी
पुनरावलोकन भनेको त यसको अझै पनि कानुनी स्ट्याटस छ भन्ने हो नि त, विचाराधीन मान्नु पर्यो नि त मुद्दा, होइन र? अलिकति कानुन बुझ्ने मान्छेहरूले त यही बुझ्छन्। मैले त नेपालको कन्स्टिट्युसन अध्ययन गर्दा यही बुझेको छु। I may be wrong but I think so. यदि अन्डर करेन्ट सिचुएसनमा तपाईँ ह्यान्डल गर्नुहुन्छ भने एबभ the constitution तपाईँ जाने अधिकार तपाईँलाई छैन। अन्डर the constitution काम गर्नुपर्छ। राज्यको प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले पनि कोर्ट, त्यो पनि सर्वोच्च अदालत जस्तो संवेदनशील न्यायको मन्दिरमा न्यायमूर्तिहरूले यसलाई फेरि पुनरावलोकनको लागि फाइल खोले कि खोलेनन्?
तपाईँले त्यो पेपर, जस्तो उहाँले त्यो पेपर प्रहरीलाई देखाउनु भयो पुनरावलोकन गरेको,
खोलेका छन् भने यसपछि यो किन फेरि 7 दिन 10 दिन भने?
मैले त्यो भनेको थिएँ, मैले पुनरावलोकन यस्तो निवेदन दिएको छु भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ त्योसँग हामीलाई सरोकार भएन, हामीलाई चाहिँ माथि सर्वोच्चबाट चाहिँ तपाईँको घर खाली गराउनुको चाहिँ निर्देशन आएको छ, हामी त्यही अनुसार त्यो त्यसरी आएको हौँ।
हजुर,
त्यो पुरानो निर्देशन होला तपाईँको पुनरावलोकनको मुद्दाको, तपाईँले मिसिल पेस गर्नुहोला।
जुन पुनरावेदन गर्नुभएको छ त्यसको मिसिल ल्याएर चाहिँ प्रहरीलाई देखाउनु भयो भने पक्कै पनि प्रहरीले खाली गराउनु हुन्न होला तपाईँलाई। त्यो मुद्दा विचाराधीन रहन्जेलसम्मको अवस्थामा।
हामी पनि कुरा गर्छौँ, हामी आइजी साहबसँग पनि कुरा गर्न सक्छौँ।
होइन, मैले उहाँ अदालतबाट खटिएर आएका कर्मचारीलाई पनि मैले भनेको थिएँ यो कुरा, मैले पुनरावलोकनको लागि यसरी निवेदन दिइरहेको छु, त्यो पुनः त्यसको चाहिँ मलाई चाहिँ कुनै चाहिँ निर्णय भएको छैन, निसा
हजुर हजुर,
तपाईँसँग पुनरावलोकनको कुनै कागज छ?
दिने नदिने। हजुर छ।
देखाउनु त।
पेशी नै बसेको थियो नि अस्ति होइन,
हजुर, 19 गते त अस्ति पेसी नै भयो।
यदि छ भने तपाईँले यहाँ देखाइदिन सक्नुहुन्छ।
हजुर छ, हजुर मसँग।
माथि छ।
त्यति भन्दा भन्दै पनि तपाईँलाई खाली गर्नलाई प्रहरी लगायत अदालतको व्यक्ति पनि आउनुभयो।
हजुर, अदालतको व्यक्तिहरूले के भन्नुभयो, ठिक छ तपाईँको पुनरावलोकनको लागि गर्नुभएको छ भने तपाईँले पुनरावलोकन गर्दाखेरि त्यसबाट निशा पाउनुभयो भने हामीलाई चाहिँ निर्देशन आउँछ, हामी त्यही अनुसार चाहिँ रोक्छौँ, होइन भने हामीलाई अहिले तत्कालीन अवस्थामा चाहिँ हामीलाई चाहिँ तपाईँको घर खाली गराइदिनु भन्ने चाहिँ निर्देशन आएको छ, त्यही भएर हामी चाहिँ तपाईँको घर खाली गराउन आएको हो भनेर उहाँहरूले त्यसो भन्नुभयो।
अब यसो गर्नु पर्यो, तपाईँले पुनरावलोकनको भ्याकेटको निवेदन कपीहरू जति पनि छ प्रक्रिया मुद्दाको, त्यो वकिलसहित बस्नु पर्यो स्ट्यान्ड बाई, र वकिल राखेर कुरा गर्नु पर्यो प्रहरीसँग।
हजुर,
थपमा राजजी म हामी छँदैछौँ, किनभने हामी कसैको पक्ष वा विपक्षमा छैनौँ। हामी कसैलाई अन्याय पनि हुन दिँदैनौँ, न्याय पनि मर्न दिँदैनौँ। दुधको दुध पानीको पानी छुट्याइन्छ, रौँ चिरा केलाउनुपर्छ। पुनरावलोकन भएको मुद्दामा चाहिँ कमसेकम प्रहरीले कन्सिडर गर्नुपर्छ है, अन्तिम फैसला नआउँदासम्म।
हस् हस्, यो तपाईँको पक्कै पनि तपाईँको घर तपाईँकै रहोस् र कसैले पनि तपाईँको जन्मिँदादेखि पाएको जुन सम्पत्ति छ त्यो तपाईँको कसैले पनि नलगोस् र तपाईँले न्याय पाउनुहोस्, यही कामना गर्छौँ हामी। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भनेपछि तपाईँ जति पनि मैले अन्तिममा भने तपाईँ ब्याजसहित अहिलेसम्म जति ब्याज भयो त्यो बुझाउन तयार, अनि आफ्नो घर निखन्न तयार हुनुहुन्छ।
हजुर हजुर
तपाईँले तदनुरूप भ्याकेट गर्नुभएको छ पुनरावलोकन।
हजुर।
आशा गरौँ न्यायालयप्रति भरोसा गरौँ। Thank you.